यहाँको अवस्था देखेर कस्तो लागिरहेछ र यो अवस्थालाई के गर्नु?
होइन, यो बेमौसम जुन प्रकारको वर्षा भयो है, यसले धेरै पुरै हामीहरूको दार्जिलिङ कालिम्पोङ क्षेत्रमा धेरै क्षतिपूर्तिहरू भएको छ, नोक्सानहरू भएको छ। अनि यो सोरेनीमा पनि आज मैले हेरेँ, धेरै यहाँ पनि क्षति भएको छ। मतलब डरलाग्दो अवस्था छ भनौँ न। चिया बगानमा माथिबाट पहिरो जाँदैछ, तल सबै गाउँ परिवारहरू छन्। 44 घरको एउटा यहाँनिर गाउँ रहेछ। अनि अहिले सबै उहाँहरू यो पहिरो लड्छ कि भन्ने डरले फ्याक्ट्रीमा बास लिएर बस्नुभएको छ। उहाँहरूलाई मैले भेटेँ, गाउँका सबै व्यक्तिहरूलाई मेरो कुराकानी भयो, गार्डनका मालिकसँग पनि मेरो बात हुँदैछ। र लगत्तै म गएर यहाँदेखि यो म अल्टरनेटिभ कोसिस गर्छु कि गार्डनमै अरू एउटा कुनै सुरक्षित जग्गामा हामीहरूको बसोबासो त्यहाँ होस्। अनि त्यहाँ घर बनाउनु पनि प्रधानमन्त्री आवास योजनाबाट त्यसको व्यवस्था म मिलाउँछु। र साथै भोलि म एनडिआरएफको टिमलाई पठाउँछु पनि, यसको इमिडिएटली के हामीहरूले गर्न सक्छौँ यसलाई रोक्नका लागि त्यतातिर पनि हामीहरू मतलब प्रयास गर्नेछौँ। र यो हामीहरूको यो क्षेत्रको भौगोलिक स्थिति नै यस्तो छ है। अनि धेरै एउटा प्रकृतिमाथि धेरै शोषणहरू भएको कारणले नै सबै आज यो अवस्था हामीले देख्नुपर्छ। अब यो कठिन समय हामीहरूले मिलेर योसँग जुझ्नै पर्छ अनि यसको एउटा समाधान पनि हामीले खोज्नुपर्छ। म हजुरको तर्फबाट यही भन्न चाहन्छु समस्त गाउँवासीलाई, मेरा आमा बुबा दाजुभाइलाई, म यही सबै हेर्दै बुझ्दै गर्नको लागि नै आज तपाईँहरूको गाउँमा आएको हो। मेरो तर्फबाट जे पनि हुन सक्छ म अवश्य हजुरहरूका लागि गर्नेछु, त्यो आश्वासन पनि दिन चाहन्छु। यो पश्चिम बङ्गाललाई सोध्नुपर्छ कि यहाँ पहिरो गयो भने मोदीजी जिम्मेदार होइनन्। तर आज के छ भने टीएमसी सरकार नर्थ बङ्गाललाई जेसुकै होस् मतलबै छैन। आजसम्म कुनै पश्चिम बङ्गालको सरकार या मन्त्रीले ट्विटसम्म पनि गरेको देख्नु भएको छ तपाईँले? आज अम्फान आउँछ के आउँछ साउथ बङ्गाल कलकत्तामा त्यो इन्टरनेसनल इस्यु बनिन्छ। यहाँ दार्जिलिङ पहाड तराई डुवर्समा केही भयो भने कसैले थाहा पनि पाउँदैन। आज दिल्लीले थाहा पनि पाएको छैन होला। यो हामीहरू माथिदेखि हामीहरू विशेष गरेर गोर्खाप्रति जुन यो अन्याय र मतलब अत्याचारको राजनीति टीएमसीले हेर्नुहोस् यो पैह्रोमा पनि गरिरहेको छ। अब भोलि मुख्यमन्त्रीजी आउनु हुँदैछ भनेको सुन्दैछु म। यो पहिरो र यो भत्काएको हेर्न आएको होइन, उहाँ पोलिटिक्स गर्न आएको। किन भन्दा त्यो दिनहटामा मैले बुझ्दै जाँदा त्यहाँ उपचुनाव छ अरे, त्यो चुनाव प्रचारमा आउँदाखेरि यसो यहाँ पनि पाइला टेकु भन्ने मात्रै बहाना मात्रै हो। हेर्नु, स्टेटमा टीएमसीको सरकार छ, ल्यान्ड रेभिन्यूदेखि लिएर यो सबै बाटो घाटो उहाँहरूको काम हो। अहिले टीएमसीले एक शब्द पनि बोलेको छैन। के हामीले यसको क्षतिपूर्ति गर्नेछौँ त्यसको पनि केही मुख खोलेको छैन। र टीएमसीको पछाडि कुदेर यहाँनिर पहाडमा राजनीति गर्ने दलहरू पनि अहिले चुप लाएर बसेका छन्, चिठी लेख्दै बसिरहेछन्। आज मेरो सरकार हुन्थ्यो त म 7 दिन लाउँदैन थिएँ, अर्कै दिन गरिदिइहाल्थेँ। अहिले पनि म भन्दैछु, यहाँदेखि हस्तान्तरण गराउनका लागि मालिक वर्गसँग म आफै कुरा गर्छु सुरक्षित स्थानमा। एनडीआरएफलाई यो ढक्नका लागि के हुन सक्छ त्यो म काममा लगाउनेछु र सबैको घर बनियोस् त्यसका लागि प्रधानमन्त्री आवास योजनाबाट प्रधानमन्त्रीजीलाई स्वयं म भेटेर त्यसको निवेदन गरेर त्यो पनि एप्रुभल म लिएर आउनेछु। मैले गर्ने हेर्नुहोस्, एउटा सांसदले के गर्न सक्छ र पनि त्योभन्दा बढी म जे गर्न सक्छु गर्दैछु। तर यो सोल्ली रेस्पोन्सिबल चाहिँ स्टेट र यहाँको प्रशासनले लिनुपर्ने हो। मलाई थाहा छैन प्रशासन आयो कि आएन, त्यो म भन्न सक्दिनँ, र पनि उनीहरूको जिम्मेदारी यो म बेसी देख्छु।
Kalimpong Autoworks Bajaj showroom, 9 mile, Engine Dada, Kalimpong. कालेबुङको सबैभन्दा पुरानो अनि भरपर्दो कालिम्पोङ अटोवर्क्स बजाज सोरुमले कालेबुङमा 20 वर्ष पुरा गरिसकेको छ। यस सोरुममा RS 200, NS 160, 200, Pulsar 180, 220, Avenger 160, 220, Dominar 250, 400 साथै अल केटिएम बाइक, हक्सभाना आदि उपलब्ध छ। यहाँबाट मिनिमम डाउन पेमेन्ट गरेर लो रेट अफ इन्ट्रेस्टमा मनपर्ने बाइक लिन सक्नुहुनेछ। हाम्रो ब्रान्च पेदोङ, रम्फो, दार्जिलिङ अनि तकदामा पनि छ। यहाँ होम डेलिभरी, आउट सर्भिस अनि वेल ट्रेन्ड टेक्निसियन सर्भिसको सुविधा पनि रहेको छ। आजै सम्पर्क गर्नुहोस् Kalimpong Autoworks Bajaj showroom, 9 mile, Engine Dada, Kalimpong. Contact 9832347561।